सबैमा नमस्ते। आज विश्वकर्मा पुजा, असोज 1 गते विश्वकर्मा पुजा, त्यसको उपलक्ष्यमा आज विश्वकर्मा पुजा कार्यक्रमसँगै ग्रिल तथा स्टिल व्यवसायी सङ्घ काठमाडौँ पश्चिम क्षेत्रीय र सानो भर्याङ भिजन स्टिल आल्मुनियमका चेयरम्यान ज्यूले बाजुरा जिल्लामा बनिरहेको अनाथ आश्रमको लागि केपी खनालज्यूलाई बोलाएर केही सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रम भएको हुनाले सबैजना उपस्थित भइदिनु भएको छ। केपी भाइलाई दुई शब्द राखिदिन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। आज विश्वकर्मा पुजा अर्थात् पौराणिक कालमा ब्रह्माजीको सुपुत्रको रूपमा, धर्मपुत्रको रूपमा विश्वलाई जब पौराणिक रूपमा भगवानहरूको आफ्नो उहाँहरूका महल, उहाँहरूका विभिन्न क्रियाकलापहरू जो स्तूपहरू छन्, जो चाहिँ शिल्पकला छन्, ती शिल्पकलाहरूलाई चाहिँ आफ्नो इच्छाले, आफ्नो स्वेच्छाले उहाँलाई खुसी पार्नका लागि एक किसिमले उहाँको जन्म भएको थियो। यो विशेष गरी विश्वकर्मा भनेको विश्वकर्मा बाबाको जन्मदिन हो आज। र त्यो जन्मदिन केवल एकजना संस्था, एक स्टिल व्यवसायी मात्र नभएर देशको इन्जिनियर, देशका कर्णधार र देश बनाउन चाहने सबैले यो मनाउने गर्छन्। र नेपाल आफैमा धार्मिक, बहुधार्मिक, बहुभाषिक र बहु आयामिक देश हो। यो तिहारको देश हो। यहाँ पर्वहरू धेरै हुन्छन् र मान्छेको जीवन भनेको उत्सवको दिन हो। र यो उत्सवको दिनमा प्राय धेरै ठाउँमा आज विश्वकर्मा बाबाको पूजा गर्छन्। विश्वकर्मा बाबाको महिमालाई धेरैले चाहिँ आफ्नो मनबाट राख्ने गर्छन्। यसै क्रियाकलापमा हामी पनि एक किसिमका श्रमिक भएका छौँ। अहिले बाजुरा जिल्ला जो देशकै विकट जिल्ला, देशकै सबैभन्दा भोकमरी जिल्ला, त्यो जिल्लामा हामीले अनाथहरूका लागि, असहायहरूका लागि कञ्चन बाजुराको स्वामित्वमा रहने गरी हामीले अनाथ बालगृह बनाउँदैछौँ। यो अनाथ बालगृहका लागि एउटा पश्चिम व्यवसाय, ग्रिल व्यवसायी सङ्घ पश्चिमका अध्यक्ष तथा भिजन स्टिल तथा एल्युमिनियम स्ट्रक्चरका अध्यक्ष आदरणीय मेरो दाई शैलेन्द्र ठकुरीजीले जुन किसिमले यो विश्वकर्मा बाबाको पूजाको दिनमा धेरै टिका टाला त लगाएर धेरै उत्सव मनाउनु भन्दा पनि बाजुरामा बन्ने अनाथका लागि केही सहयोग गरिदिन्छु भनिदिनु भयो। यसको लागि सर्वप्रथम म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। निश्चय पनि हो, बाबा विश्वकर्माले एउटा विश्वलाई आफ्नो तर्फबाट हुन सक्ने पौराणिक कालमा जो ब्रह्मा पौराणिक कालमा विभिन्न धर्मग्रन्थहरूमा लेखिएका छन् कि पहिला पहिला बाबा विश्वकर्माले श्रीलङ्का, लङ्का बस्ने, रावण बस्ने लङ्काको महल पनि बाबाले बनाउनु भएको थियो। श्रीकृष्ण बस्ने द्वारिका पनि बाबाले श्री बाबा विश्वकर्मा बाबाले निर्माण गरेर श्रीकृष्णलाई खुसी बनाउनु भएको थियो भन्ने कथाहरू पौराणिक कालमा लेखिएका छन्। त्यसै गरी पाँच पाण्डवहरूको जो आश्रयस्थल थियो त्यो ठाउँमा पनि बाबा विश्वकर्माले चाहिँ उनीहरूको बस्ने स्थल बनाउनु भएको भन्ने पौराणिक कथामा लेखिएको छ। स्वाभाविक हो, नेपालमा इन्जिनियर, नेपालका हरेक किसिमका ठाउँ वस्तुमा यदि शिल्पकला नहुने हो भने यो विकासको काम अगाडि हुने थिएन। मानव विकास एउटा यो स्टिल व्यवसाय र यो शिल्पकलाले नै भएको छ। आज विश्वकर्मा बाबालाई केवल स्टिल व्यवसायी सङ्घ अथवा यस क्षेत्रमा लागेका व्यक्तिले मात्र नभई मानव विकास र विकासको मार्गमा बाबा विश्वकर्माको आस्था, बाबा विश्वकर्माले दिनुभएको एउटा सिद्धान्तलाई मान्ने हो भने नेपाल निश्चय पनि विकासको काममा अगाडि बढ्न सक्छ। यसै विषयमा एउटा धार्मिक, बहुधार्मिक विषयमा र यस्ता क्रियाकलापमा हामी पनि एक किसिमका श्रमिक भएका छौँ। यो श्रमिक हुँदै गर्दा हामीले पनि केही श्रम गर्नुपर्छ, यो देशका लागि हामीले पनि केही दिनुपर्छ। विश्वकर्मा बाबा भन्दै गर्दा नेपालको अशिक्षाले गर्दा जाति भेगलाई जनाउने गर्छ, तर वास्तवमा भन्ने हो भने कुनै पनि धर्म ग्रन्थमा जाति हिसाबमा विश्वकर्मा पुजिएको छैन। विश्वलाई कर्म गर्नका लागि ईश्वरहरूले नामकरण गरेर विश्वकर्मा राखिएको हो। अब यो नेपाली जनता हामी जस्तो युवाले बुझ्न आवश्यक छ। विश्वकर्मा भन्दैमा कुनै जात वर्ग क्षेत्र नभई एउटा विश्वलाई कर्म दिने हो र हामी पनि एक किसिमका विश्वकर्मा भएका छौँ। विश्वकर्मा बाबाका आदर्शका हाम्रा लागि आदर्शका व्यक्तित्व हुनुभएको छ। त्यसैले कुनै जात भाषा धर्मलाई नतोकेर समग्र विश्वलाई कर्म गर्ने यो विश्वकर्मा दिनमा हामीले पनि एउटा कर्म गर्दै गरेको बाजुराको अनाथ बालगृहका लागि तपाईँले यो संस्थाले हामीलाई थोरै भए पनि सहयोग गर्दै हुनुहुन्छ। यसप्रति म, मेरो टिम र यो कन्सर्न बाजुरा समूह र देश तथा प्रदेशमा बस्ने सबै नेपालीहरूले धन्यवाद व्यक्त गर्नुहुनेछ। यो अभियान केवल एउटा व्यक्ति, संस्था, जाति, धर्म वा क्षेत्रीय नभई समग्र नेपाललाई नयाँ सूचाङ्कमा लिने, नेपाललाई नयाँ सन्देश दिने, ताकि दुर्गम क्षेत्रलाई सुगम बनाउने हाम्रो अभियान छ। यो अभियानमा निश्चय पनि आर्थिक रूपमा भए पनि, नैतिक रूपमा भए पनि, भौतिक रूपमा भए पनि सबैले साथ दिइरहनु भएको छ। यसप्रति म हृदयदेखि आभार प्रकट गरेँ। यस सफाई अभियानमा सँगसँगै लाग्नुभएका तथा पश्चिम ग्रिल व्यवसायी सङ्घ पश्चिमका अध्यक्ष तथा भिजन स्टिल तथा आल्मुनियम जो वनस्थलीमा छ, उहाँ आफैमा समाजसेवी हुनुहुन्छ, चेयरम्यान शैलेन्द्र ठकुरीलाई धेरै धेरै धन्यवाद दिँदै उहाँका पनि दुई शब्द उहाँका मुखबाट जाउन् र हामीलाई दिने सहयोग आगामी दिनमा पनि होस् भन्दै मेरा दुई चार शब्दहरू यही राख्छु। र आज पुनः पनि देश प्रदेशमा बस्नुभएका सम्पूर्ण नेपालीहरूमा बाबा विश्वकर्माको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ विश्वकर्मालाई मनदेखि पूजा गर्नुहोस्, विश्वलाई कर्म गर्नुहोस्। हामी कर्म गरौँ, फलको आशा नगरौँ भन्न चाहन्छु। हस्, thank you.
हस्, धन्यवाद केपी भाइ। म चाहिँ एउटा ग्रिल तथा स्टिल व्यवसायी सङ्घ काठमाडौँ पश्चिम क्षेत्रकी अध्यक्ष हुँ एउटा अनि हाम्रो कम्पनी मैले एउटा चलाइरहेको छु, vision steel aluminium structure private लिमिटेडमा म एउटा अध्यक्ष पनि छु। अनि त्यसपछि हामी यो चक्रपथ सरसफाइ अभियानमा हामी अहिले नियमित आइरहेछौँ। अनि मलाई चाहिँ अहिले यो आज विश्वकर्मा पूजाको दिनमा चाहिँ हाम्रो केपी भाइलाई चाहिँ अब यो बाजुरामा उहाँले एकदम यो 18 वर्षको उमेरमा उहाँले यत्तिकै जागरुकमा गरिरहनु भएको छ। अगाडि बढेर उहाँले 40-45जना बालकहरूलाई उहाँले अहिले साथ दिइराख्नु भएको छ। अब अहिले मलाई पनि त्यस्तै एउटा जागरुक लगाएर उहाँलाई एउटा सानो मैले यो आज विश्वकर्मा पूजामा मैले सधैँ कार्यक्रमहरू राख्थेँ, त्यो कार्यक्रममा के कमी एउटा राखिदिएर मैले यो हाम्रो बाजुरामा अनाथ आश्रमका बालबालिकाहरूलाई केही एउटा सानो राहत होस् भन्ने हिसाबले एउटा मैले सहयोग गर्ने एउटा अपेक्षा राखेका छौँ। अनि हजुरलाई अब केपी भाइलाई मैले एउटा
हस्, एकदमै thank you so much भन्न चाहन्छु जो जसले सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, फेसबुकमा पनि धेरै धेरै सेयर गरिदिनु भएको छ। यसप्रति म एकदमै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू सबैले पैसा मात्र होइन, फेसबुकमा सेयर गरेर हामीलाई माया गरेर साथ दिनुभएको छ। यो खबरलाई मैले म्यासेज पुर्याइदिनका लागि तपाईँहरूसँग पुगाएको हुँ र रकम दिइदिँदै हुनुहुन्छ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि आज विश्वकर्माले तपाईँको व्यवसाय पनि फलोस् फुलोस्, तपाईँको व्यवसायले पनि अझै उत्तर प्रगति गर्न सकोस्। एउटा आस्था छ विश्वकर्मालाई पूजा गर्ने हो भने दिनको चौगुणाले वृद्धि हुन्छ व्यवसाय, त्यसैले यो वृद्धि हुन सकोस् र बाजुरामा मात्र होइन देशका हरेक कुनामा हामीले साथ सहयोग माग्न सकौँ। र यसका लागि म तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र विश्वभरि छरिएका नेपालीहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरूले कहाँबाट पैसा आइरहेको छ, कसरी पैसा आइरहेको छ प्रत्यक्ष तपाईँहरूले देखिरहनु भएको छ। हामी प्रत्यक्ष देखाउन चाहन्छौँ कसले कसले सहयोग दिइरहेको छ, कसले कसले सहयोग आइरहेको छ, सबै पारदर्शी छ, सबै हिसाब किताब प्रष्ट हुनेछ। र बाजुरामा बालगृह जो बनिरहेको छ, भान्साघर र शौचालय बनिसकेको छ, तपाईँहरू हिसाब किताबको प्रष्टतालाई फेसबुकमा एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। र thank you so much. तपाईँलाई एउटा फोटो खिचिदिन मैले हार्दिक अनुरोध गरेँ, फेसबुकबाट फोटो खिचिदिनु होला। र त्यसै गरी जनक ढकालजीले पनि 2121 दिनुभएको छ र तेस्रोबाट एउटा फोटो मैले खिचिदिनका लागि हार्दिक अनुरोध गर्दछु। फोटो खिचिदिनलाई मैले।
क्यामेरा सेट थियो उता क्यामेरा। हस् हस्, thank you so much. सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो भेटघाट हुनेछ र यो स्पिकिङका लागि सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो लाइभ यति नै छुट्याउँछु। र जनक सरलाई मैले जनक सरलाई ल्याइदिन अनुरोध गरेँ।
होइन,
उहाँले पनि रकम उठा दिँदै हुनुहुन्छ अहिले फेसबुक यो कार्यक्रमकै बिचमा र उहाँलाई पनि आइदिन मैले विशेष विशेष अनुरोध गरेँ र सबैलाई विशेष विशेष म धन्यवाद प्रकट गर्न चाहन्छु। यो अभियानमा सबै सबै लाग्दिनु भएको छ, सबै सबैले माया गरिदिनु भएको छ र सरलाई पनि नजिक यता आइदिन अनुरोध गरेँ। र जनकजीलाई एउटा फोटो फेरि उतैबाट खिचिदिनका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सर आउनुहोस् है,
मेरो छोरी आयो।
रेकर्ड लाइभ भइसकेको छ। यता बाबु,
नमस्ते गर्नु।
thank
come
you so much.
नमस्ते गर्दै।
यसको लागि उहाँको छोरी पनि क्युट हुनुहुन्छ। एकदमै हामीले आभार प्रकट गर्न चाहन्छौँ जनक सरलाई र सबैलाई मैले विशेष विशेष धन्यवाद दिँदै यो फेसबुक लाइभमा हेरिदिनु भएका सबै सबै मनहरूलाई म आभार प्रकट गर्न चाहन्छु।
नमस्ते नमस्ते गर्दै।
बाबु सबै देश परदेशमा बसेका सबैलाई नमस्कार गर, नमस्ते गरिदेऊ, दर्शन गरिदेऊ, नमस्ते गरिदेऊ।
नमस्ते गर्दै। दर्शन नमस्ते पनि गर्दै।
ओके, उहाँको सुपुत्री हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता छोराहरूले पनि भविष्यमा उहाँले पनि केही सहयोग गर्न सकुन् र यस्ता बाल बालिकाको भविष्य उज्जवल पार्न सकुन्। हस्, thank you सबैलाई धेरै धेरै धन्यवाद। र यो विश्वकर्मा पुजाको फेरि पनि आभार प्रकट गर्न चाहन्छु र विश्वभरि छरिएका नेपालीहरूलाई फेरि पनि यो माया, सद्भाव र सद्गुण सधैँ सधैँ भइरहेकोस् भन्दै आज यति सहयोग गरिदिनु भएको छ। आगामी दिनमा पनि हाम्रो यात्रा जारी हुनेछ। तपाईँले फेरि पनि हामीलाई साथ, सहयोग र सद्भाव दिनुहुनेछ भन्दै आजको यो बाजुराको बालगृहका लागि विश्वकर्मा पूजालाई अनाथहरूका लागि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। केवल म मात्र होइन, विश्वभरि हाम्रो अभियानलाई साथ दिने सबै दिनेछन् र हाम्रो उद्देश्य भनेको दुर्गमलाई सुगम बनाउने हो। अब सुगम त सुगम छ, तर दुर्गमलाई सुगम बनाउने हो। यो अभियानमा निरन्तर जारी छौँ र सबैलाई धन्यवाद दिँदै आजको फेसबुक लाइभबाट र यो कार्यक्रमबाट र विश्वकर्मा पुजाको शुभकामना दिँदै म र मेरो टिम र मेरो समूह बिदा हुन्छ। हस्, धन्यवाद। हस्, thank you.